कार्यक्रम उद्यमका साथमा
ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक।
शिखर सुज, कमालको style, Shikhar shoes.
United Insurance in customer service to satisfaction.
दर्शकवृन्द नमस्ते। कार्यक्रम उद्यममा यहाँलाई स्वागत छ। म मनोज पाण्डे। कार्यक्रम उद्यमलाई सुरु गरौँ आजका प्रमुख आकर्षणहरूबाट।
लगानीको वातावरण बन्न नसक्दा नाफा घट्दै गएको बैंकरहरूको भनाई, घाटामा सञ्चालित बैंकहरू पुँजी वृद्धिको तयारीमा। राज्यले उपेक्षा गर्दा रोजगारीका अवसरबाट वञ्चित हुनु परेको यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको गुनासो, रोजगारीमा आरक्षण व्यवस्था गर्नुपर्ने माग। यो साता शेयरबजार परिसूचक नेप्से 15 अङ्क बढीले घट्यो, कारोबार रकममा भने सुधार। र सुनचाँदी कारोबार सम्बन्धी निर्देशिका छिटो ल्याउन सरकारलाई व्यवसायीको आग्रह, हलमार्क प्रणाली पनि तत्काल लागू गर्न सुझाव।
हामी कर्ममा विश्वास गर्ने नेपाली। हामी मध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौँ। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आईएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बीमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्।
ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक।
कता दिपकजी, पार्टीमा?
पार्टीमा?
होइन, जसले पनि मलाई आज किन यही सोधिरहेछ? अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैनन् त। शिखर सुज, कमालको स्टाइल, शिखर सुज। ए, म पार्टीमा जान लाग्या होइन, यो शिखर सुज नै राम्रो।
प्रस्तुत छ नयाँ हिरो स्प्लेन्डर I smart, जसले पेट्रोल बचाउँछ। यसको अति विकसित i3S प्रविधिले बाइक रोक्दा इन्जिन स्वतः बन्द गर्दछ र सजिलै स्टार्ट पनि गर्दछ। साथमा आकर्षक ग्राफिक्स र ट्युबलेस टायर पनि। अनि अब भएन त i3S प्रविधिको सहयोगले पेट्रोल बचत। हिरो स्प्लेन्डर I smart, एक स्मार्ट सोच।
आफ्नोपनको साथ ढुक्क छु आज, साथमा होस् कोही रहोस् विश्वास।
हाम्रा एसआरएल ल्याबमा एक्सपर्टहरूद्वारा तपाईँले पाउनुहुनेछ एकुरेट एन्ड फास्ट रिजल्ट्स, जुन ट्रिटमेन्टको लागि क्रिटिकल हुन्छ। साउथ इस्ट एसियाको नम्बर 1 ल्याब, एउटै छानामुनि 3000 भन्दा बढी टेस्ट, अत्याधुनिक सेवा र प्रविधिहरू तथा विश्वस्तरीय प्याथोलोजी ल्याब। एसआरएल इन्डियाको सहकार्यमा SRL Diagnostics Nepal, Maharajganj, American embassy अगाडि।
म त ठुलो भएपछि प्लेन उडाउँछु नि, तर त्यसको लागि त धेरै पैसा पो चाहिन्छ। हो त उडाउँछु।
उडी हिँड्ने मन, डुली हिँड्ने मन, सपना सजाउँदैछ कोमल मन। साना साना सपना पुरा हुन्छ कि, हरेक जीवन रङ्गीन बन्छ कि।
म पनि पछि ठुलो डाक्टर भएर तिम्रै प्लेनमा बस्छु ल।
अब रिलायन्स पेन्ट्सको हरेक 1 लिटरको खरिदमा 1 रुपैयाँ बाल मन्दिरको सपना कोषमा जानेछ। आउनुहोस् भरौँ एक एक सपनामा रंग। रिलायन्स पेन्ट्स, मनै छुने रंगहरू।
दर्शकवृन्द, बैंकिङ गतिविधिमा अलिकति मात्र पनि चासो राख्ने आम जनता तथा लगानीकर्ताहरू गएको हप्ता ग्रान्ड ब्याङ्क लिमिटेडले प्रकाशन गरेको आफ्नो वार्षिक प्रतिवेदनबाट झस्किएका छन्, अझ भनौँ चकित बनेका छन्। गएको वर्ष करिब करिब 5% हाराहारीमा लाभांश वितरण गरेको ब्याङ्क यो वर्ष भने करिब 1.5 अर्ब रुपियाँ भन्दा बढी नोक्सानीमा गएको छ। 3% हाराहारीमा रहेको खराब कर्जा बढेर 19% माथि पुगेको छ। त्यसो त बैंकले चैत महिनामा प्रकाशन गरेको त्रैमासिक विवरणमा समेत बैंक नाफामै थियो। आखिर यो 3 महिनामा त्यस्तो के भयो र बैंक यो हविगतमा पुग्यो? यही प्रश्न र यही चासो लिएर गएको शुक्रबार हामी बैंकका सीईओ समक्ष पुगेका थियौँ। सर नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु।
बैंक त आराम जस्तो देखिएन नि सर।
होइन, यो अलिअलि बिसन्चो भएको हो, होइन, अलिअलि बिसन्चो भएको हो, तर यो टेम्पोररी हो। हाम्रो फाइनेन्सियल रिपोर्टमा जुन हामीले लस रिपोर्ट गरेका छौँ, यो लस क्यास लस होइन। यो झन्डै झन्डै 2 अरब जतिको हाम्रो लोन लस प्रोभिजन छ। त्यो लोन लस प्रोभिजनको कारणले गर्दाखेरि 1 अरब 60 करोड लस हो। यदि त्यो प्रोभिजन नभइदिएको भए हामीलाई प्रफिट हुन्थ्यो।
र त्यो प्रोभिजन चाहिँ डिफल्टेड लोन बापत चाहिँ नि राष्ट्र ब्याङ्कको नियमअनुसार हामीले प्रोभिजन गरेका हो। र जति पनि हाम्रा लोनहरू चाहिँ छन्, अधिकांश लोनहरू चाहिँ नि ल्यान्ड एन्ड बिल्डिङ कोलाटरलबाट चाहिँ सुरक्षित छन्। र हाम्रा सम्पूर्ण ग्राहकहरू जो डिफल्ट गरेका छन् ती सबै ग्राहकहरू चाहिँ नि हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँहरू कोही भाग्नु भएको छैन र उहाँहरूले कोअपरेट पनि गरिराख्नु भएको छ लोन तिर्नको लागि, उहाँहरूले समय मागिराख्नु भएको छ।
गएको वर्षसम्म करिब करिब 5% नगद लाभांश दिएको ब्याङ्क एक वर्षपछि करिब करिब 1.5 अर्ब रुपियाँभन्दा बढी चाहिँ घाटामा देखिएको छ। के चाहिँ हामीले मान्नु पर्यो कि पहिला दिएको त्यो पहिलाको त्यो डाटा नै गलत डाटा थियो अथवा अहिलेको डाटा गलत छ? के यस्तो हुन्छ ब्याङ्कमा?
ब्याङ्कमा यस्तो हुन्छ। पर्फेक्ट इक्जाम्पल सिटी ब्याङ्क हो। तपाईँले जुन कुरो मलाई तपाईँले भनिराख्नु भएको छ, तपाईँले सिटी ब्याङ्कलाई पनि त्यही कुरो भन्नुहुन्छ। पर्फेक्ट ब्याङ्क हो नि। सिटी ब्याङ्क केही समयसम्म ठिक थियो, त्यसपछि चाहिँ ऊ चाहिँ प्रब्लममा गयो, अमेरिकन गभर्मेन्टले बेल आउटै गर्नु पऱ्यो, तपाईँ हामीलाई थाहा छ। अब अर्को कुरो चाहिँ तपाईँको चाहिँ जुन कुरो भन्नु हो होइन कि पहिलाको चाहिँ रङ कि अहिलेको रङ हो, म पहिलाको कुरोतिर म जान चाहन्न, म अहिलेको चाहिँ नि ठिक हो।
आजको दिनमा सरसँग जति इन्फर्मेसन छ त्यसको आधारमा हामीलाई बताइदिनुहोस् न, पहिलाको स्थितिमा जब ब्याङ्कले जुन नगद 5% लाभांश दिएको छ नि त्यो ठिक थियो?
म चाहिँ नि योभन्दा अगाडि गरिसकेका निर्णयहरू, इन्टरनल अडिट के अरे अडिटरले अडिट गरेका एकाउन्टहरू, एजिएमले चाहिँ पास गरेका चिजहरू, राष्ट्र ब्याङ्कले स्वीकृति गरेको चिजलाई तपाईँ कसरी चाहिँ गलत थियो भनेर भन्न सक्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ? भन्न सक्नुहुन्न। तपाईँको लोन लसेसहरू हुन सक्छन्, भएका छन् संसारमा, अन्त हुन सक्छन्, हामीहरूमा किन हुन सक्दैन? तपाईँले चाहिँ नि पोहोर डिभिडेन्डै नदिएको भए पनि तपाईँले यही क्वेसन सोध्नु सक्नुहुन्थ्यो। एक वर्ष अगाडि डिभिडेन्ड मान्नुभएको थियो, पोहोर अहिले चाहिँ यस्तो कसरी भयो भन्न सक्नुहुन्थ्यो। यस्तो हुन्छन्, भएका चाहिँ छन् नि। यो डिफल्टेड लोन हो, डिफल्टेड लोनलाई कोलाटरलाइज गरिएका छन्, कस्टमरहरूले तिर्छु भनिरहेका छन्, उहाँहरूले तिर्नु भएन, उहाँहरूले कोअपरेट गर्नु, उहाँहरूले टाइम बाइङ ट्याक्टिक मात्रै गर्नुभयो भने हामी चाहिँ नि अक्सन गरेर चाहिँ लोन रिकभर गर्न हामी बाध्य हुनेछौँ। त्यो चाहिँ हाम्रो कस्टमरहरूलाई पनि थाहा चाहिँ छ। यो अरू लस जस्तो होइन, यो फरेन एक्सचेन्ज लस जस्तो होइन, यो एक्चुअल लस होइन, यो बुक लस मात्रै हो र यो टेम्पोररी हो। र राष्ट्र ब्याङ्कको रेगुलेसनको कारणले गर्दाखेरि हामीले त्यो प्रोभिजन देखाउनु पर्यो हो। मलाई चाहिँ तपाईँले राष्ट्र ब्याङ्कको रेगुलेसन चाहिँ ब्रिच गर्ने चाहिँ मसँग अधिकार थिएन।
पहिला पहिलाको चाहिँ नि एक्जाम्पलहरू हेर्ने हो भने कुनै ब्याङ्कमा चाहिँ नि सिइओ फेरिँदा फेरि चाहिँ नि भए भएको घारघुर चाहिँ नि प्रोभिजनमा हालिदिने अथवा चाहिँ नि आफ्नो अर्को वर्षको प्रफिट सुरक्षित गर्नको लागि चाहिँ नि पहिलाको चाहिँ नि हिसाब किताबमा अलिकति म्यानिपुलेसन गर्ने चलनहरू पनि देखिएको हो, विगतमा पनि देखिएको हो, त्यो जहाँ पनि हुन्छ। सरको नियत त्यस्तो होइन होला भन्ने म बुझ्दछु। फेरि त्यसमा
तपाईँलाई लाग्छ, तपाईँलाई म सोध्छु, त्यस्तो गरिएको होला? त्यसो गरिएको होला? यदि क्यापिटल एडुकेसी लेस देन 10% नहुने भएको भए, नझर्ने किसिमको भएको भए, यदि एनपिए लेभल 5% भन्दा माथि नहुने स्थिति भइदिएको भए तपाईँले भनेको हुने गुन्जाइस हुन्थ्यो, त्यो गुन्जाइस हुन्थ्यो। डाङ्ग प्रोभिजन हाल्छु, ब्याङ्क प्रफिट कम भयो भने होस् भनेर चाहिँ हुने गुन्जाइस हुन्थ्यो। हाम्रो स्थिति के हो? हाम्रो स्थिति क्यापिटल एडुकेसी लेस देन 10% गएको चाहिँ छ है, 4%को हाराहारीमा छ र एनपिए 5% भन्दा माथि चाहिँ छ होइन, 19% चाहिँ हामी चाहिँ भनेका छौँ।
10%, 4% हाराहारीमा छ, 19% छ तपाईँको।
यदि मैले त्यस्तो खालको इन्टेन्सन तपाईँले जुन भन्नुभयो नि त्यो गरेको भए त मलाई राष्ट्र ब्याङ्कले बाँधेर लान्थ्यो। यो जुन कुरो तपाईँले भन्नुभएको छ, कोही कोही मान्छेले भन्दा रहेछ भनेको छ भने यो टोटली चाहिँ अन्डरस्ट्यान्डिङको ल्याकिङ हो। यो कसैले मलाई खरानी चाहिन्छ चाहिन्छ भनेर कसैले घरमा आगो लाउँछ?
अब फाइनल क्वेसन चाहिँ अबको स्ट्राटेजी के हुन्छ सर?
हाम्रो स्ट्राटेजी ग्रोथ होइन, यो प्रायोरिटी हाम्रो यो वर्षको लागि ग्रोथ होइन। यो वर्षको प्रायोरिटी भनेको priority number 1, priority number 2, priority number 3, हाम्रा जति पनि एनपिए छन् त्यसलाई हामीले रिकभर गर्ने र हामीले डिस्कस गरिरहेको छौँ हामी बोर्ड लेभलमा। त्यसपछि हामी मर्ज हुने, अर्कासँग गएर मर्ज हुने, अरूलाई ल्याएर मर्ज गर्ने, अथवा हामी अझ क्यापिटल बढाएर अझ ठुलो भएर जाने, मर्जर र एक्विजिसन दुइटैमा जानको लागि चाहिँ क्यापिटल थप्ने, यी सबै लेभलमा चाहिँ हामीले चाहिँ कुराहरू गरिरहेका चाहिँ छौँ। तर त्यो निर्णय गर्नु हामीले केही पनि निर्णय गरिसकेका छैनौँ। तर निर्णय गर्नुभन्दा अगाडि चाहिँ हाम्रो पूर्व शर्त चाहिँ के हो भने लोन रिकभरी हुनु पर्यो।
आँखा छैन क्या? आँखा मेरो होइन, आँखा तपाईँको छैन होला। जो चरुसेको ठुलो स्वर।
बाबा,
किन झगडा गर्नु भएको? युनाइटेड इन्सुरेन्स छँदैछ नि।
Good morning, United Insurance.
ए, तपाईँ पनि यहाँ?
हो uncle, United Insurance is the best.
United Insurance, in customer service to satisfaction.
प्रस्तुत छ नयाँ हिरो स्प्लेन्डर I smart, जसले पेट्रोल बचाउँछ। यसको अति विकसित i3S प्रविधिले बाइक रोक्दा इन्जिन स्वतः बन्द गर्दछ र सजिलै स्टार्ट पनि गर्दछ। साथमा आकर्षक ग्राफिक्स र ट्युबलेस टायर पनि। अनि अब भएन त i3S प्रविधिको सहयोगले पेट्रोल बचत। हिरो स्प्लेन्डर I smart, एक स्मार्ट सोच।
गएको साउन 5 गते नेप्से 1083 अङ्कमा थियो। त्यसपछि लगातार घटिरहेको नेप्से यो हप्ता मात्र 36 अङ्कले घटेको छ। यस्तो स्थितिमा अर्थात् स्टक मार्केट घटबढ भइरहेको बेला लगानीकर्ताहरूलाई सजिलो होस् भन्ने हेतुले आज हामीले एकजना चर्चित लगानीकर्तासँग कुराकानी गरी केही एफएक्युजहरू तयार पारेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मनोजजी।
आजको दिनमा तपाईँको स्टक मार्केटमा कतिको इन्भेस्टमेन्ट छ?
स्टक मार्केटमा मेरो इन्भेस्टमेन्ट अब आजको मार्केट प्राइसले तपाईँ भन्नुहुन्छ भने जसरी सबै मान्छेले सोध्छ नि त्यति त छैन पक्का पनि, तर यो डिस्क्लोज गर्न तपाईँ चाहनुहुन्छ भने म डिस्क्लोज चाहिँ गरिदिन्छु। मेरो र मेरो परिवारको सबै गरेर अलमोस्ट तपाईँको 1 अरब जतिको होला।
तपाईँ एउटा ठुलो लगानीकर्ताको दृष्टिकोणबाट नेपालको स्टक मार्केटलाई अहिले कसरी हेर्नुहुन्छ?
नेपालको स्टक मार्केटलाई तपाईँ हेर्नुहुन्छ भने मैले यसलाई डिभाइड गर्नुहोस् कि एउटा ब्याङ्क र वित्तीय संस्थाको एउटा सेक्टर छ, अर्को हाइड्रो पावर छ, अर्को होटल इन्डस्ट्री छ, अनि एउटा चाहिँ नि भनौँ न ट्रेडिङ सेक्टरमा लागेको चाहिँ नि इन्डस्ट्रीमा चाहिँ नि नेपाल लिभर, त्यो अलिकति इमर्जिङ छ, जसको राम्रो ब्याकअप छ, जसको म्यानेजमेन्ट स्ट्रेन्थ छ, जसको पोटेन्सियलिटी अफ इन्कम हाई छ, त्यस्तोमा चाहिँ ठुलो लगानी गर्नुपर्छ भन्ने सोच चाहिँ मेरो छ।
तपाईँले हाम्रो स्टक मार्केटलाई यदि चाहिँ नि परिपक्वताको दृष्टिकोणले हेर्नुभयो भने हाम्रो स्टक मार्केटमा कुन लेभलको परिपक्वता आएको छ कि अझ आउने बाँकी छ?
यो सुरुमा जब स्टक मार्केट आयो नि तपाईँको, त्यो बेला धेरै मान्छेले पैसा नोक्सानमा पऱ्यो कि तपाईँको स्टक बारेमा थाहा नै थिएन, म्यानेजमेन्ट पनि जान पाइन्छ, बोर्डमा जान पाइन्छ भनेर सबै मान्छेले खुलेर लगानी गरे। जुन संस्थाको सेयर 150 200 पनि सेयर प्राइस नहुनुपर्ने पनि 2000 2200मा पनि सेयर बिक्यो र धेरै मान्छेको पैसा डुब्यो र कुनै मान्छेले त्यो सेन्सिटिभिटीलाई असेस गरेर कुनै मान्छेले त्यसबाट पैसा पनि थुप्रो कमायो कि। यो वास्तवमा फुल फ्लेजमा अहिले परिपक्वता आइसकेको छ। परिपक्वतालाई त मैले स्केलिङ गर्ने हो भने 1 2 3 4 5मा गर्ने हो भने भनौँ न, अहिले हामी फर्स्ट स्टेपमै छौँ परिपक्वता।
तपाईँ ठुलो लगानीकर्ता भनेर चिन्नुहुन्छ, तपाईँले चाहिँ नि मार्केटमा एउटा सेयर खरिद गर्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुहुन्छ?
त्यसको म्यानेजमेन्ट कम्पिटेन्सी र पोटेन्सियलिटी, उसले कति कमाउन सक्छ भने र त्यसको म्यानेजमेन्ट कति दरिलो छ भन्ने हेर्छु।
म्यानेजमेन्ट कति दरिलो छ भन्ने कुरा चाहिँ कसरी थाहा पाउने एउटा साधारण लगानीकर्ताले?
जनरली नेपाल जस्तो सानो मार्केटमा हामीले उसको ब्याकग्राउन्ड हेर्छौँ, उसको हिस्टोरी हेर्छौँ, कसरी काम गरिरहेछ भन्ने हेर्छौँ, उसको आफ्नो इन्टिग्रिटी निटिग्रिटी कस्तो छ भनेर हेर्छौँ, उसको कम्पिटेन्सी लेभल कति छ हामी थाहा पाइहाल्छौँ नि। जहाँ त्यो राम्रो हुन्छ स्वाभाविक रूपले त्यो कम्पनी राम्रो गर्छ कि, त्यो आधारमा लगानी गर्छ।
यसमा लगानी गर्नु चाहिँ कतिको जोखिमपूर्ण काम हो?
जोखिमपूर्ण भनेपछि तपाईँको यो जोखिमपूर्णको मेन डेफिनेसन कहाँ हुन्छ भने इकोनोमिक पोलिसीमा बेस गर्छ कि, राष्ट्रको इकोनोमिक पोलिसी र भोलि त्यो इकोनोमीमा आउन सक्ने उतार चढाव र बाहिरको कन्ट्रोल अनकन्ट्रोल जुन भेरिएबल छ त्यसले गर्ने इफेक्ट प्रभाव, त्यसले गर्दाखेरि माथि क्यापिटल मार्केटले जोखिम बनाउने हो। अन्यथा चाहिँ जुन इकोनोमीले ग्रोथ गर्छ नि 3%, 4%, 5% या भोलि 9% पनि ग्रोथ गर्न सक्छ, त्यही अनुसारले चाहिँ कम्पनीले चाहिँ ग्रोथ गरेर लिएर जान्छ। त्यस कारण त्यत्तिकै जोखिमपूर्ण चाहिँ मैले भन्दिनँ। क्यापिटल मार्केट मार्जिन लेन्डिङमा लगानी गरेको ब्याङ्कको एक पैसा डुबेको छैन सेयरमा। सेयरमा लगानी गर्ने मान्छेहरू जुन एकचोटि यो अलिकता मिसगाइड भएर लगानी गर्ने मान्छे डुबेका छन्, अलिकति चनाखो भएर लगानी गरेको मान्छेको पैसा कसैको पनि डुबेको छ।
कुनै संस्थाको सेयर बढ्छ भने किन बढ्छ, सेयर घट्छ भने चाहिँ किन घट्छ, के कुराले सेयर बढाउँछ, के कुराले सेयर घटाउँछ?
दुईवटा कुराले, एउटा चाहिँ के छ भने इकोनोमिक पोलिसी यदि धेरै पोजिटिभ आइदियो भने र त्यसको इम्प्याक्ट भोलि त्यो अर्गनाइजेसनमा राम्रो हुन्छ र भोलि ग्रोथ गर्छ भने त्यसले सेयरको प्राइस बढाउँछ। अर्को कुरा सेयरको प्राइस किन बढ्छ भने उसले यदि त्यसको म्यानेजमेन्टले एक राम्रो काम पर्फर्मेन्स गर्दै गयो र कुनै बेला पनि त्यसको रिजल्टहरूको ग्रोथ चाहिँ राम्रो लिन थाल्यो भने त्यसको सेयरको प्राइस बढ्छ।
स्टक मार्केटमा चाहिँ सर्ट टर्मको लागि लगानी गर्नु ठिक कि लङ टर्मको लागि लगानी गर्नु ठिक?
स्टक मार्केटमा साँच्चै नाफा कमाउने हो र त्यसले स्पेकुलेटिभ नगरी स्टक मार्केटलाई स्ट्रेन्थन गर्ने भने लङ टर्म लगानी गर्नुपर्छ, लङ टर्ममा नोक्सान हुँदैन।
ओके, अनि त्यसो भने स्टक मार्केटमा एकैचोटि एउटा एमाउन्ट लगानी गर्नु ठिक कि होइन बिस्तारै बिस्तारै लगानी गर्नु ठिक?
अनि बिस्तारै बिस्तारै गर्नुपर्छ, अनि डिफ्रेन्ट रेटमा, डिफ्रेन्ट प्राइस एभरेज त तपाईँको एउटा मेन्टेन गर्नु पर्यो नि। आज थाहा हुँदैन कुनै बेला डाउन पनि हुन्छ, करेक्सन पनि आउन सक्छ। एकैचोटि तपाईँले राख्नुभयो इन्भेस्टमेन्ट र बढी प्राइस पऱ्यो भने त नोक्सान पर्न सक्छ नि। त्यो पैसाले तपाईँ क्याटेगोरीले तपाईँको बिस्तारै बिस्तारै लगानी गरेर आफ्नो एभरेज प्राइस मेन्टेन गर्दै जानुपर्छ।
आजको दिनमा चाहिँ हिजो जुन ठुला खेलाडीहरू भनिन्थ्यो, ठुला खेलाडीहरूले सेयर बढाउन चाह्यो भने सेयर बढ्ने, घटाउन चाह्यो भने घटाउने, त्यो स्थिति आज छ कि छैन?
अब छैन, यो खालि मान्छेको साइकोलोजी मात्रै हो।
अब छैन।
ठुलो सेयर खेलाडीले चाहिँ बढाउनु चाह्यो भने बढ्ने भन्ने कुरा होइन। खालि इन्फर्मेसन आउने बेलामा इन्फर्मेसन चाहिँ सतर्कतापूर्वक हामीले हेर्नु पऱ्यो कि हल्लाको भरमा हामी जानु भएन। ठुला खेलाडी भनेको कस्तो छ भन्नु भने सेयर जम्मै आफूले तान्ने, तानिसकेपछि सर्ट गरेर चाहिँ सर्टेज गरेर अनि बढाउने हो कि तपाईँको, त्यो अवस्था अब छैन।
प्रस्तुत छ नयाँ हिरो स्प्लेन्डर I smart, जसले पेट्रोल बचाउँछ। यसको अति विकसित i3S प्रविधिले बाइक रोक्दा इन्जिन स्वतः बन्द गर्दछ र सजिलै स्टार्ट पनि गर्दछ। साथमा आकर्षक ग्राफिक्स र ट्युबलेस टायर पनि। अनि अब भएन त i3S प्रविधिको सहयोगले पेट्रोल बचत। हिरो स्प्लेन्डर I smart, एक स्मार्ट सोच।
हामी कर्ममा विश्वास गर्ने नेपाली। हामीमध्ये कोही प्रगतिको सपना देख्दै रमाउँछौँ त कोही सपना पूरा गर्ने कोसिस गर्छौं। ती विभिन्न परिवेशका व्यवसाय गर्ने नेपालीहरूका लागि ग्लोबल आइएमई ब्याङ्कले ल्याएको छ साना व्यवसाय कर्जा, जसमा सजिलै ऋण पाउनुका साथै बीमा पनि छ। व्यावसायिक सफलताको शिखरमा पुग्न सही योजना, आत्मविश्वास र दरिलो आर्थिक मेरुदण्ड चाहिन्छ, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कार्यक्रम उद्यममा अब पालो भएको छ बजारहरूको।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका युवाहरूले आफूहरूको फरक पहिचान भएकै कारण सरकारी तथा निजी स्तरमा पनि रोजगारीका अवसरबाट वञ्चित हुनु परेको गुनासो गरेका छन्। अर्कातर्फ रोजगारी पाइहाले पनि पहिचान खुलेपछि रोजगारी समेत गुमाउने गरेका छन्।
हामी जस्तो तेस्रो लिङ्गी समलिङ्गीले चाहिँ अब बाहिर गएर काम गर्छु भन्दाखेरि चाहिँ पाउने खालको वातावरण किन छैन भने त्यो त एक सोचाइको कारणले पनि हो, त्यो माहौल पनि नभएर। अर्को चाहिँ अब काम पाइहाल्यो भने पनि एकदम लो, एकदम मिनिमम हुन्छ नि, त्यो तल्लो स्तर भन्छ कि अब भन्न आउँदैन मलाई त्यो खास एक्ज्याक्टली चाहिँ। भाँडा माझ्ने ठाउँमा, लुगा धुने, घर सफा गर्ने, गलैँचा फ्याक्ट्रीमा, त्यस्तोमा एकदम मिनिमम रूपमा पाउनुहुन्छ।
फरक लैङ्गिक पहिचान भएकै आधारमा पारिवारिक हिंसा, सामाजिक भेदभाव हुने गरेको तथा आधारभूत शिक्षा र रोजगारीका अवसरबाट वञ्चित हुनु परेको उनीहरूको भनाइ छ। यस समुदायका युवाहरूलाई रोजगारीको ग्यारेन्टी गर्न आरक्षणको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
हामीले यति मात्र भनेका छौँ कि महिला र पुरुष र जनजाति, दलित, अल्पसंख्यक भनेर त्यसरी जुन कोटा उहाँहरूले छुट्याइदिनुहुन्छ हैन, त्यही अनुसारको चाहिँ हामीलाई चाहिँ यो समलिङ्गी तेस्रो लिङ्गी समुदायको साथीहरूलाई पनि त्यो कोटाहरू चाहिँ छुट्याइदियो।
अर्कातर्फ राज्यले उपलब्ध गराउँदै आएका विभिन्न सिपमूलक आय आर्जनमूलक तालिममा समेत सहज सहभागिता हुन नसकेको उनीहरूको भनाइ छ। साथै आफ्नै व्यापार व्यवसाय सञ्चालन गर्न चाहने युवाहरूले पनि सहज रूपमा वित्तीय सेवा पाउन नसक्दा स्वरोजगारमूलक क्षेत्रमा लाग्न समेत कठिनाई हुने गरेको छ।
भनौँ न आफ्नो कुनै कामहरू अगाडि बढाउनको लागि त लोन चाहिन्छ, पैसा चाहिन्छ होइन, त्यो खालको पैसा इफोर्ट पनि गर्न सकिँदैन। र अर्को चाहिँ के छ भने अब मैले कुनै ब्याङ्कसँग चाहिँ लोन लिएँ भने पनि पाउँदैन, किनकि म मान्छे एउटा छु, मेरो नागरिकता अर्को छ। किनकि पहिचान अनुरूपको नागरिकता नहुँदाखेरि पनि हामीले केही व्यापार व्यवसाय गर्छौँ र हाम्रो आफ्नै छुट्टै खालको पहिचान भए पनि नेपालमा चाहिँ काम गरेर आफ्नो व्यवहार के भन्छ व्यापारलाई अगाडि बढाउँछु भन्दाखेरि पनि त्यो एउटा पहिचानले गर्दा समस्या पर्छ।
राज्यले यो समुदायलाई उपेक्षा गरेका कारण रोजगार पाउन नसक्दा जीवनयापनमा कठिनाई हुने गरेको उनीहरूको भनाइ छ। अर्कातर्फ फरक पहिचानकै कारण वैदेशिक रोजगारीमा समेत अवसर नभएकाले ठूलो युवा शक्ति खेर गइरहेको उनीहरू बताउँछन्। समलिङ्गी तेस्रो लिङ्गीलाई लक्षित गरेर अनौपचारिक शिक्षा सञ्चालन गर्नुपर्ने, रोजगारीमा आरक्षणको व्यवस्था गर्नुपर्ने, सिप सिकेका समलिङ्गी तेस्रो लिङ्गीलाई स्वरोजगार बनाउन सरकारले आर्थिक सहयोग गर्नुपर्ने माग समेत उनीहरूले गरेका छन्। नेपालमा महिला वा पुरुषका रूपमा आफ्नो परिचय दिन नचाहने समलिङ्गी तेस्रो लिङ्गीले अन्य भनेर नागरिकता लिने व्यवस्था छ। सर्वोच्च अदालतले 2064 सालमै समलिङ्गी तेस्रो लिङ्गीलाई पहिचान अनुसारको नागरिकता दिन आदेश दिएको भए पनि अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको उनीहरूको भनाइ छ, जसका कारण पनि उनीहरू रोजगारीका अवसरबाट वञ्चित हुने गरेका छन्।
मूलक तालिमहरू जसरी अरूलाई जिल्ला जिल्लामा बाँडियो यो गरियो भन्यो नि, त्यो सिपमूलक तालिममा पनि हैन जसरी उहाँ दलित महिला अपाङ्ग भनेर कोटा छुट्याएको हुन्छ त्यही अनुसार कोटा छुट्यायो भने तर यो समुदायको साथीहरूले पनि अवसर पाउँछ होला। र यही अवसर राज्य पक्षबाट यदि सम्बोधन भइने हो भने र त्यो व्यवस्था गरिदिने हो भने तर हामी पनि अवसर पाउँछौँ।
नेपालमा करिब 5 लाख यौनिक तथा लैङ्गिक अल्पसंख्यक युवाहरू नीलहिरा समाजको सम्पर्कमा रहेको दावी छ। यो समुदायको पहिचान स्थापित नहुँदा उनीहरूले सामान्य नागरिकले पाउने अधिकार समेत राज्यबाट नपाएको गुनासो गर्दै आएका छन्। केयर नेपालले पश्चिम नेपालका बाढी पीडितका लागि 3 लाख रुपियाँ बराबरको सहयोग गरेको छ। केयर नेपालले पूर्वी नेपालका कैलाली, बाँके र सुर्खेतका बाढी पीडितहरूका लागि प्रति जिल्ला 1-1 लाख रुपियाँ बराबरको राहत सामग्री उपलब्ध गराएको हो। संस्थाले सम्बन्धित जिल्लाका जिल्ला दैविक प्रकोप राहत समिति मार्फत उक्त सहयोग प्रदान गरेको जानकारी दिएको छ। साथै प्रभावित क्षेत्रमा आफ्ना स्थानीय सहयोगी तथा संस्था मार्फत राहत तथा उद्धारका लागि पनि सहयोग गर्दै आएको जनाएको छ। केयर नेपालले सिन्धुपाल्चोकका पहिरो पीडितका लागि पनि कम्बल, मट्टीतेल तथा टर्च लाइट लगायतका राहत सामग्री वितरण गरेको जानकारी दिएको छ। सहकार्यमा Nabil Invest, Centre Plaza, Narayanchaur, Naxal, Kathmandu. Punjab National Bank Bharat तथा नेपाली लगानीकर्ताको संयुक्त लगानीमा 1994 देखि एभरेस्ट बैंक लिमिटेड सञ्चालनमा आएको हो। एभरेस्ट बैंकले आर्थिक वर्ष 2070-71मा 1 अर्ब 54 करोड बढी नाफा कमाएको छ, जुन गत आर्थिक वर्षको यसै अवधिको तुलनामा झण्डै 5.5%ले बढी हो।
डिपोजिटमा 8-9%को ग्रोथ छ, एडभान्समा हाम्रो त्यस्तै 4-5%को ग्रोथ छ र खास गरिकन नेट प्रफिट हो भने 5-5.5%को ग्रोथ चाहिँ छ। ग्रोथ छ, तर के भन्दाखेरि जुन हुनुपर्ने, जुन पहिले पहिले हाम्रो 15-20%को रेसियोमा आइराखेको ग्रोथको हिसाबले यो चाहिँ कम हो। तर के भने यस्तो कठिन अवस्थामा पनि पोजिटिभ फिगरहरू प्रकाशित गर्नु पाउनु भनेको अहिले चाहिँ ठुलो कुरा हो।
त्यस्तै गत आर्थिक वर्षको तुलनामा बैंकको चुक्ता पुँजी 9%ले बढेर 1 अर्ब 92 करोड पुगेको छ। साथै यसै अवधिमा बैंकको जगेडा कोष करिब 15% तथा निक्षेप 8%ले बढेको छ। अर्कातर्फ बैंकको कर्जा परिचालन समेत झण्डै 10%ले बढेको छ, जसले बैंकको कर्जा तथा निक्षेप अनुपात सन्तुलित देखिन्छ। बैंकको खराब कर्जा अनुपात, पुँजी कोष पर्याप्तता समेत राष्ट्र बैंकको मापदण्ड अनुसार भएकाले पनि बैंकको वित्तीय अवस्था सुदृढ देखिन्छ। बैंकको गत आर्थिक वर्षको वित्तीय विवरण हेर्दा एभरेस्ट बैंक आफ्ना शेयरधनीलाई आकर्षक प्रतिफल दिने बैंकको अग्रपंक्तिमा देखिन्छ। अघिल्लो आर्थिक वर्षमा बैंकले 50% नगद तथा 10% बोनस शेयर वितरण गरेको थियो। तर गत आर्थिक वर्षको तुलनामा समीक्षा अवधिमा बैंकको रिटर्न अन इक्विटीमा भने कमी आएको छ। निक्षेप, लगानी, जगेडा कोष तथा बैंकको पुँजीमा वृद्धि भए पनि त्यसको तुलनामा नाफा आर्जन गर्न नसक्नु बैंकको कमजोरी देखिन्छ।
अझै रुरल एरियामा हाम्रो एउटा फाइनेन्सियल इन्क्लुजन र एउटा मिनी सीमित ब्याङ्किङ भए पनि केही न केही पुर्याउनु पर्छ भने हामीले विभिन्न ठाउँहरूमा आफ्नो बिजनेस करस्पोन्डेन्ट्सहरू नियुक्त गरेर उहाँहरू थ्रु मोबाइलको माध्यमबाट हामीले ब्याङ्किङ सुरु गरेका छौँ, जुन एकदम कुना काप्चा, देशको कुना काप्चा विकट ठाउँहरूमा त्यो हामीले सेवा पुर्याइराखेका छौँ।
अर्कातर्फ बैंकले राष्ट्र बैंकको मापदण्ड अनुसार 2 अर्ब चुक्ता पुँजी समेत पुर्याउन सकेको छैन। तर पनि बैंकको जगेडा कोषमा पर्याप्त रकम रहेकाले यो कुनै ठूलो समस्या होइन। आगामी साधारण सभाबाट यो समेत पूरा हुने बैंकले जनाएको छ। बैंकको हालसम्मको वित्तीय विवरण हेर्दा आगामी दिनमा आफ्ना शेयरधनीलाई थप प्रतिफल दिन सक्ने अनुमान गर्न भने सकिन्छ। यद्यपि अझै पनि उत्पादक क्षेत्रमा समग्र बैंकहरूको लगानी बढ्न नसकेको अवस्थामा एभरेस्ट बैंक समेत प्रभावित हुन सक्नेछ। एभरेस्ट बैंक शेयर बजारमा लगानीकर्ताको आकर्षण बन्ने गरेको छ। हाल बैंकको प्रतिकिता शेयर 2650को हाराहारीमा कारोबार भइरहेको छ। करिब 15 महिनाको गृहकार्यपछि पनि सुनचाँदीका गरगहना कारोबार सम्बन्धी निर्देशिका नआएकोमा व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघका अध्यक्ष रमेश महर्जनले निर्देशिका नआउँदा व्यवसायी अन्यलमा परेको भन्दै चिन्ता व्यक्त गरे। व्यवसायी तथा उपभोक्ताको हितलाई ध्यानमा राखेर मात्र निर्देशिका ल्याउनु पर्ने उनको भनाइ छ।
हाम्रो एउटा मात्र चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि यो निर्देशिका बन्दाखेरि जुन हाम्रो व्यवसायी महासंघहरूले दिएकोमा कुनै पनि कसैको पनि अहित चाहिँ त्यहाँ छैन, सबैको हितको पक्ष छ, यो व्यवसाय प्रवर्धन हुने पक्ष छ। त्यहाँ उहाँहरूलाई चाहिँ कहीँनिर पनि कन्फ्युज भएको भए चाहिँ हामीले बोलाउनु पर्यो।
सुन चाँदीका गरगहनामा 20% सम्म जर्ती तथा टोलेरेन्समा 0% भन्दा बढी मान्यता दिन नहुने भन्दै उपभोक्ता अधिकार कर्मीले विरोध जनाएपछि निर्देशिका रोकिएको हो। व्यवसायीले भने सुनचाँदीका गहनाको प्रकृतिका आधारमा जर्ती अर्थात् ढिक्का सुनबाट गहना बनाउँदा खेर जाने सुनको मात्रा तोक्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूले साधारण गहनाको डिजाइनमा अधिकतम 5% तथा आधुनिक डिजाइनका गहनामा 20% सम्म जर्तीको मात्रा हुनुपर्ने तथा गहनाको क्षम्य सीमा टोलरेन्समा 2% छुटको व्यवस्था हुनुपर्ने अडान लिँदै आएका छन्।
किन नेपालीहरूले चाहिँ अब राम्रो गहनै नबनाउने, फिनिसिङ गहनै नबनाउने, अन्तर्राष्ट्रिय बजारसम्म हाम्रो पहुँचै नपुर्याउने भने यति मात्र जतिमा काम गर्नुपर्छ भने लागू गर्ने भनेको चाहिँ सबैको क्रिएसनको, फिनिसिङको कारिगरतालाई चाहिँ एउटा लिमिटमा बाँड्ने चिज हो। हामी अन्तर्राष्ट्रिय बजारमा कसरी कम्पिटिसन गर्न सकिन्छ? त्यसैले यो कुरालाई बुझिदिनु पर्यो। हामीले यति पर्सेन्ट पनि भनिरहेको छैन, यसमा ओपन गरिदिनुहोस्।
करिब 15 महिना अघिदेखि सुनचाँदीका गहना सम्बन्धी निर्देशिका बनाउन सरकारले पहल गरे पनि अझै बन्न सकेको छैन। व्यवसायीले सुनचाँदी कारोबार निर्देशिकासँगै हलमार्क प्रणाली लागू गर्न समेत माग गरेका छन्।
हामीले चाहिँ अब हामी गुणस्तरमा र तौलमा हामी त्यसमा चाहिँ कुनै पनि त्यसमा कम्प्रोमाइज गर्दैनौँ भन्ने पनि आइरहेछ। त्यसलाई चाहिँ सबै बाँड्ने भनेको चाहिँ हलमार्किङ सिस्टमले हो। त्यो हलमार्किङ सिस्टम चाहिँ जति सक्छ चढी ल्याउनु पर्यो।
सरकारले सुन, चाँदी, हिरा तथा बहुमूल्य धातुका गहना अनुगमन तथा नियमन निर्देशिका 2071 को प्रस्तावित मस्यौदाबारे थप अध्ययन गर्ने बताएको छ। यता व्यवसायीले भने पछिल्लो समयमा सरकारले एकतर्फी रूपमा निर्देशिका ल्याउन लागेको आरोप लगाएका छन्। व्यवसायी र सरकारबीच जर्ती, क्षम्य सीमा र पुराना गहना किनबेचका विषयमा सहमति हुन नसक्दा 15 महिना अघि आउनुपर्ने निर्देशिका अझै आउन सकेको छैन।
दर्शकवृन्द, आजलाई कार्यक्रम उद्यमको निर्धारित समय सकिसकेको छ। तपाईँलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो हामीलाई पत्राचार गर्न नभुल्नुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना यहाँले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। हवस् त, आजलाई कार्यक्रमबाट म मनोज पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते।